यता हाम्रो थम ढकालजी,
ल है,
यो धान काट्दा चाहिँ कतै हजुरलाई उता ओलीको याद त होइन? होइन, यहाँ धान काट्दै गर्दाखेरि पनि यतै ओलीकै याद आइराख्ने हो कि?
होइन होइन, सबैलाई हँसाउनलाई हो क्या यो प्रश्न गरेको?
तपाईँलाई त त्यस्तो देखियो। हँसाउन रियालिटी नै हो नि, रियलमै सोधेका प्रश्न नि हुन्छन् नि कोही।
अहिले ओली
होइन होइन, ए हजुरहरूलाई थाहै छैन, ए मनमा कतै दुःख लाएर कठै त्यो चाहिँ होइन, कसरी प्रधानमन्त्री थिए, कुर्सीमा थिए, के थिए, कसरी छटपटिए ओली। आफ्ना बाउलाई भन्दा ओलीको माया बढी देखियो नेताहरूलाई, त्यो हुन भएन भन्न खोजेको हो मैले।
होइन होइन, त्यो होइन।
होइन, माया त हुन्छ नि मान्छे
अझै उहाँ केही बोल्नुभयो होइन,
हजुर
त पाकेकै
अझै उहाँको बक्के आएन के
होइन, अहिलेलाई ओलीलाई गाली गर्ने पछि सबैले ओलीलाई सम्झने जस्तो चाहिँ
ती, अझै पनि देख्नुभयो ती, अझै पनि त्यही छ के।
त्यस्तो चाहिँ देखिएको छ अझै पनि।
त्यत्रा मान्छेलाई गोली हान ठोक भन्ने मान्छेलाई, त्यत्रो भ्रष्टाचार चाहिँ पुरै संरक्षण गर्ने मान्छेलाई अझै उनीहरूलाई अझै त्यही ओलीको याद आउँछ, ओली ठिक हो भनिराखेका छन्।
म बोलु कान्छ एउटा यता सुन, ओलीको कुरो त प्रचण्डले कति मान्छे मारेर प्रचण्डलाई भोट किन दिए त नि त्यसो
बोल्न पर्यो, आउनुहोस् त, आउनुहोस् मजाले। त्यो त भन्न परेन, उसलाई थुनिहाल्न पर्यो तुरुन्तै।
होइन? प्रचण्डले मारेको थाहा भइसकेपछि
हो र,
हो नि। अहिले जेनजीहरू पनि ओलीसँगै जान लागे।
चिरञ्जीवी अङ्कल अहिले चाहिँ ख्यासिनु भाइ।
यो त कस्तो होइन, कस्तो ठाउँमा भिडियो बनाउन आइयो बाबु यार। अहिलेसम्म यत्रा मान्छे भेटिए,
जुनसुकै ठाउँमा नि सत्यको विजय हुन्छ, ढिलो चाँडोको कुरा हो।
ए बा हजुरलाई पनि त्यस्तो लागिसकेको।
होइन, मान्छेले आँखामा भरम छर्न पर्दैन, यथार्थ कहिल्यै पनि चुक्दैन, बुझ्नुभयो नि? तर बाहिरबाट जुन बाहिरबाट यो होइन ओली ठिक नहोला नि,
केपीले ठिक होइन, ओली ठिक होइन है, यति कुरो मान्नु होला। होइन ठिक भयो, हामीलाई ऊ कोही होइन, हाम्रो केही होइन, ठिकलाई ठिक भन्नुपर्छ, बेठिकलाई बेठिक भन्नुपर्छ।
ठिकलाई बेठिक भन्नुपर्छ। गोली हान्ने गोली हान भन्ने काम राम्रो होइन यदि भने रहेछन् भने।
यति बेला त्यो ओली ठिक होइन, होइन ओली ठिक होइन है, यति कुरो मान्नु होला। ओली ठिक होइन है, यहाँ छुन नि हुन्न फेरि।
जेनजीहरू सबै ओली कहाँ जाँदैछन् अरे कि?
त्यो त गयो होला नि, आफ्नो एउटा परिस्थिति हुन्छ, त यसरी नबोल होइन, जे पाए त्यही नबोल, हामीलाई नहेप भनेर गयो होला नि। गएको पनि त अर्थ हुन्छ,
तर ओलीबाको बोलीमा चाहिँ दम छ है।
त्यो दम भएर मात्रै हुन्न कि, मान्छेको नियति नि सफा हुनु पर्यो, नियति नि सफा हुनु पर्यो।
त्यस्ता बुढा भएर नि अझै
यसो गोली हान्न भन्ने भनेको हो क्या।
है
अब उसलाई माओवादी त्यत्र मार्दाखेरि माओवादीले फेरि जितेर प्रधानमन्त्री बन्ने
छोड्न हुन्न के त्यस्ता ती मान्छे मानिलाई, न त्यो प्रचण्डे, न केपी, न सेरे, त्यो मान्छे मार्छन्, अर्का छोराछोरीलाई गोली हान्छन् भने छोड्न हुन्न।
तिनलाई त छोड्नै भयो।
चिरञ्जीवी अङ्कलले बोल्न दिनु मन है।
अझ तिमी पनि त्यो ओलीकै पक्षमा हो।
घर फोर्न पर्ला जेन्जी आउँछन्, जेन्जीको अट्याक होला चिरञ्जीवी अङ्कलको घर।
जेन्जीले कुरो राइट, सही कुरो जेन्जी।
चिरञ्जीवी
ल अब यता जे जे कुरा गरे नि धान काटेकै देखाउनु पर्यो, यहाँ बोलेर सकिएन। साथीहरूले कमेन्ट गर्नुहोस् है, यो केपी ओली समर्थक धान काट्ने ग्रुपलाई के के भन्न चाहनुहुन्छ? होइन, उनीहरूको मनमा पनि, आन्टीको मनमा पनि त्यसरी त्यो चाहिँ मरेकाको त त्यति खुसी त हुनु नहोला, खुसी त हुनु नहोला।
त्यस्तो कहाँ हुन्छ, सहीलाई सही गलतलाई गलत। तर केपी बा मान्छे सही नै हुन्। अब अहिले थोरै माहौल बिग्रेको माहौलले गर्दा यस्तो भएको झैँ आउँछ मलाई त।
घरिघरि जिउरो लटपटाएर त्यसो भयो होला त भएका भए अनि तँ पनि कसैले विश्वासै माने भने के।
बुझ्नुभयो नि?
अनि अब त्यो चाहिँ रविलाई लगेर थुन्ने, कुलमानलाई चाहिँ निकाल्ने, त्यो काम ठिक हो केपीको। अनि सेरेसित मिल्ने काङ्ग्रेससँग,
त्यो र मलाई नहिले तिनको के त्यही हो, त्यसको कारण त रविलाल हो।
त्यस्तो हुन्न के यार। त्यसको कारण को हो? केपी होइन,
रविलाई आफैले समातेर
रविलाल
त्यसको कारण हो केपी। कहाँ रवि हुन्छ?
होइन,
रवि त जेलमा बसेको मान्छेलाई के थाहा छ बाहिर के भएछ भने।
रविले गल्ती नगरी यत्तिकै अदालतले निर्णय गरेर लर जेलमा
ए त्यसले फर्जी
ल ठिक छ, अब त्यो तपाईँहरूको यहाँ कुरो कहिले टुङ्गिन्न यो
हाल्दैन, हेर्नु गल्ती नै नगरेको मान्छेलाई।
फर्जी कागज निकालेर बाहिर आउने चोर कस्तो नि।
कुरो। यता धान काटेको देखाउँछु, ल धान काटेको देखाउँछु।
धान काटेको बनाउँछ
धान काटेको।
केपी ओलीकै कारणले गर्दा आज देशमा यत्रो भएको, यो चाहिँ स्वीकार्नुपर्छ है।
होइन? भट्ट अहिले कति मुरी होला नि?
मुरी छोडिदिनुहोस् न तपाईँ, यहाँ त मुरी सुरी छोडिदिनुहोस्। अब तपाईँले चाहिँ त्यही केपीकै चिन्ता गरेर बस्नु, भट्टको चिन्ता गर्ने होइन, धानको चिन्ता गर्ने, धान राम्रो छ खाइछ खाइछ हल्के, किन नखाने हो, खाइराख्छन्, खाइहाल्छन्
भट्ट बाँदरले खाएर खाएर क्या नढाँटिकन भन्नु थाहा छैन खासै।
अङ्कल।
अब।